नेवारीमा बीको अर्थ सर्प हुन्छ। यस्तै बी भन्नाले बितेका पुरानो कुरा पनि हो तथा स्याना हगु जात्रा मारेको खुसियालीमा मनाएको जात्रा भन्ने अर्थ लाग्छ। त्यसैले कहीँ कतै बिसिका जात्रा भन्ने गरेको पनि पाइन्छ। बिस्याना जात्रा र बिसिका जात्रा नै कालान्तरमा बिस्का हुँदै बिस्के जात्रा भएको हुन सक्ने तर्क गर्नेहरू भक्तपुरमा प्रशस्तै छन्। नाग नागिनीसँग जोडिएको यो जात्रालाई नेवारी भाषामा बिसित नाग मर्यो, बिय जात्रा नागको जात्रा, बिस्यात नाग मारियो हुँदै पछि विश्व जात्रा हुँदै बिस्केट जात्रा हुन गएको स्थानीय बुढापाका बताउँछन्। किंवदन्ती अनुसार प्राचीन समयमा भक्तपुर भक्तग्राम जङ्गलको रूपमा रहेको थियो। लिच्छवीकालीन राजाको एकमात्र अत्यन्तै सुन्दर छोरी थिइन्। राजाले आफ्नी छोरीको विवाह गर्ने धेरै प्रयास गरे पनि सफल नभएपछि राजाले आफ्नी छोरीको विवाह गर्ने पुरुषलाई राजगद्दी नै सुम्पिने प्रस्ताव राखेका थिए। राजगद्दीको लोभमा विवाह गर्ने धेरैजना पुरुषले राजकुमारीसित पहिलो रातमै ज्यान गुमाउनु परेको थियो, जसले गर्दा राजाले आफ्नी छोरीको शयन कक्षबाट हरेक बिहान लास उठाई मसानघाट पुर्याउने मलामी गुठीको समेत स्थापना गर्नु परेको थियो। एक दिन सिकारी युवक घुम्दै जाँदा हनुमन्ते खोला किनारमा एक तान्त्रिक वृद्धसित भेट भएछ। ती तान्त्रिक वृद्धले ती युवकलाई त्यस रहस्यको सम्पूर्ण कुरा बताई राजकुमारीसित विवाह प्रस्ताव राख्न निर्देशन दिए। भोलिपल्ट सधैँझै गुथिया राजकुमारको लास लिन जाँदा राजकुमार जीवित र दुईवटा नाग नागिनी मरेको देखेर सबै खुसी भएर राजाले पनि छोरीलाई अथाह धन सम्पत्ति दाइजो दिएर राजकुमारलाई राजतिलक गरिदिए। अन्तत ती युवकले रातभरि जागराम बसी राजकुमारीको दुई नाकको प्वालबाट निस्केका भालेपोथी नाग नागिनले डस्न खोज्दा तरवारले दुई टुक्रा पारेपछि मृत्युबाट बचेको रहस्य सुनाएछन्। ती नाग नागिनीले प्राण त्याग गर्ने बेलामा अब हामी दुवै एकै ठाउँमा मर्न लाग्यौँ, हामी प्राण त्याग गरेर गएपछि हाम्रो पुरुषार्थ देखाउन सबैले देख्ने गरी जात्रा चलाइदिनु भनेर अनुरोध गरे। अजिङ्गरको स्वरूप हुने नाग नागिनी मारिएको खुसियालीका साथ यो जात्रा मनाउन थालिएको हो र नाग नागिनीको अन्तिम इच्छा अनुसार 55 हात लामो सोझो सल्लाहको रुखको गोलो परेको लिङ्गो ल्यासिङखेलमा ठड्याउने गरिन्छ। यसरी युवकले राजकुमारीको नाकबाट निस्किएको सर्पलाई काटेर मार्न सफल भएपछि राजकुमारीसँग विवाह गर्न सफल भएको दिनदेखि नै त्यही सर्पको अन्त्येष्टिको सम्झनामा भक्तपुरवासीले बिस्के जात्रा मनाउन थालिएको किंवदन्ती रहेको छ। लिच्छवी कालमा सर्प अथवा नागलाई बी भनिन्थ्यो र स्यातले मार्यो भन्ने अर्थ लाग्छ। बी स्यात अपभ्रंश भई बिस्केट भएको हो। यसरी कसैले सोच्दै नसोचेको घटना भएकोले सम्पूर्ण देशवासी खुसी भई जोडी नाग अर्थात् सर्पलाई सहरभरि देखाउँदै हिँडेको दिनदेखि बिस्केट जात्राको परम्परा सुरु भएको थियो। नाग नागिनी किराँती सम्प्रदायको एक आदिवासी मानिन्छ। उनीहरूलाई पनि आदिवासीको व्यवहार गर्नुपर्छ भनेर जानकारी दिन यो पर्व मनाइएको हो। किराँतीहरू मातृसत्तात्मक थिए। लिच्छवी कालमा भक्तपुरमा युद्ध भयो र मानदेवको राजखलकले युद्ध जिते। पितृसत्तात्मक शासन सुरु भयो र युद्ध जितेको विजय उत्सव मनाउँदा बिस्के जात्रा सुरु भएको भनिन्छ। बिस्के जात्रालाई गौतमी पुराणमा शत्रुहन्ता जात्रा भनिएको छ। शत्रुहन्ता जात्रा शत्रुको नाश होस् भनेर लिङ्गो ढाल्ने परम्परा छ। देश सुरक्षित भइरहोस् भन्ने अभिप्रायले मनाइने जात्रा मनाइएको किंवदन्तीमा उल्लेख छ। यसलाई मेष सङ्क्रान्ति जात्रा, वैशाख सङ्क्रान्ति जात्रा पनि भनिन्छ। लिच्छवी राजा जयसिद्धि देवले नेपाल सम्वत 414मा इन्द्रध्वज उत्सव उठाएर ध्वजारोहण गरिएको गोपाल राजवंशावलीमा उल्लेख भएको छ। यसलाई बिस्केट जात्राको पूर्वरूप भनिन्छ। ऐतिहासिक कालमा लिच्छवीपछि मल्लकालीन समय आयो। नेपाल सम्वत 268 अर्थात् लिच्छवी कालभन्दा अगाडिको यो जात्रा नाग नागिनी मारिएको खुसियालीमा मनाउन लागेको र यो जात्रालाई मल्ल राजा जगतज्योति मल्लले विशेष रूपमा मनाउने व्यवस्था गरेको इतिहासमा उल्लेख छ। त्यसपछि नेपाल सम्वत 827मा राजा भूपतिन्द्र मल्लले यो जात्रा अझ व्यवस्थित गरी 8 रात र 9 दिन मनाउने प्रचलन बसाएको एवं त्यही प्रचलन आजसम्म चल्दै आएको छ।
विभिन्न अध्ययनको क्रममा गौतमी पुराणमा सबभन्दा पहिला बिस्का जात्रा उल्लेख भएको पाइन्छ। त्यसमा चैत महिनामा विश्व यात्राको खुसियालीमा झन्डा फहराउने सके दुःख र शत्रु नाश हुने उल्लेख छ। सोही श्लोकको आधारमा सब प्राणी जगतलाई शुभकामना दिएर झन्डा फहराउने हो। चैत महिनामा सूर्य देवता मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने समय अर्थात् विश्व यात्राको सन्दर्भमा झन्डा फहराउने परम्परा छ। विश्व यात्राको क्रममा सम्पूर्ण देशवासीको शुभकामना, शत्रुहनता, दुःख क्षयदेखि सफल जीवनयापनको कामना गरी झन्डा फहराउने हो। झन्डा अर्थात् विश्वध्वजलाई लिङ्गोमा झुन्ड्याएर फहराउने परम्परा बिस्के जात्राको मूल मर्म हो, जुन चैत मसान्तमा उठाइन्छ र वैशाख सङ्क्रान्तिमा ढालिन्छ। यो प्रमाणको कारणले बिस्का र बिस्के जात्राको पुरानो शब्द विश्वयात्रा हुन्छ। नेपाल सम्बत 500 को अमरकोशमा विश्वकेतु शब्दको पर्याय बिसिक दिइएको छ। हालसम्मको अन्वेषणमा विश्वजात्राको पहिलो उल्लेख तौमडी टोलको यक्ष मल्लको नेपाल सम्बत 561 को अभिलेखमा भेटिएको छ। बिस्के जात्रालाई तत्कालीन अवस्थामा विश्वयात्रा उल्लेख भएको अभिलेखमध्ये भक्तपुरको तमारी पाँच तल्ले मन्दिर अवस्थित टोलमा भेटिएको छ। सो टोलको भैरवनाथ मन्दिरसँगै ढुङ्गेधारामा पुरानो अभिलेख छ, जसमा विश्वयात्रा उल्लेख छ। राष्ट्रिय अभिलेखालयमा भएको ग्रन्थमा पनि नेपाल सम्बत 441 चैत शुक्ल पूर्णिमाको दिन भैरवनाथको रथ लडेको र लिङ्गो उठाएर पूजा गरेको उल्लेख छ। नेपाल सम्बत 700 देखिको अभिलेखमा बिस्के जात्रालाई विभिन्न खत जात्राको रूपीय उल्लेख गरेको पाइन्छ। राजा जगज्योति मल्लले नेपाल सम्बत 734 देखि 757 सालमा भक्तपुर र मध्यपुर थिमीमा बिस्के जात्रालाई खत जात्राको रूपमा परिमार्जन गरेको अभिलेख छ। बिस्के जात्रामा विभिन्न ठाउँमा प्रयोग हुने झन्डाको परिमार्जित रूप अहिलेको नेपालको राष्ट्रिय झन्डा बनेका छन्। तत्कालीन नेपाल मण्डलमा प्रयोग हुने झन्डालाई परिमार्जन गरी दुई त्रिकोणात्मक आकारको भएको चन्द्र र सूर्य अङ्कित अहिले नेपाली राष्ट्रिय झन्डा भएको विषयमा तथ्य र तर्कपरक दावी गरेका हुन्। भक्तपुर राजदरबारको नेपाल सम्बत 808 र 818 को जितामित्र मल्ल र भूपतिन्द्र मल्लका अभिलेखहरूमा विख्यात जात्रा उल्लेख गरेका छन्। वर्तमान नेवार लोकजीवनमा बिस्का र नेपाली राष्ट्रिय जीवनमा बिस्केट नाम प्रचलित छन्। यसरी संस्कृत शब्द विश्वकेतु, विश्वनाथ भैरवको ध्वजाकै परवर्ती कालमा चलेको नाम रूप विश्वकेतु, बिसिक, विश्वकेतु यात्रा, बिसिक्यात, बिसिक्यात हुँदै बिस्क, बिस्का, बिस्केट नामान्तरण प्रचलित रहेको ज्ञात हुन्छ। लिच्छवी कालमा 2 दिन मात्र भएको यो जात्रा मल्ल कालमा समय थप भएको हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत गरी थप गरी 8 रात र 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको संस्कृतकर्मीहरू बताउँछन्। यो जात्रा सर्प अथवा नाग नागिनी मारियो भन्ने भावमा मनाउँदै आएको किंवदन्ती संस्कृतविदहरू बताउँछन्। राजा जगज्योति मल्लको पालामा एक तल्ले भैरव रथलाई 3 तल्ले बनाउने काम भयो भने भूपतिन्द्र मल्लको पालामा आइपुग्दा दुईतिर रथ तान्ने परम्परा आयो। जात्राको पहिलो दिन तौमडीबाट तान्न सुरु गरेको रथ तौमडी कुवाछे सुकुलढोका हुँदै गोलमडी पुर्याएर पुनः तौमडी ल्याई बोलाछे नासमानमा हुँदै गहिती पुर्याउने प्रचलन छ। जात्रामा रथको अगाडिको भागमा 6 र पछाडि 4वटा लामो डोरी समातेर दुवैतर्फ जात्रालुहरूले रथलाई हस्से हैसे हा गर्दै आफ्नो तर्फ तानेर जात्रा मनाइन्छ। बिस्केट एक किसिमको मनोरञ्जन हो। विकास गर्नलाई प्रतिस्पर्धा गर्न आवश्यक छ। बिस्केट दुई बस्ती बीचको प्रतिस्पर्धा हो। शक्ति प्रदर्शन गर्ने यो जात्रामा एकै ठाउँका बासिन्दालाई थने र कोने, माथिल्लो गाउँ र तल्लो गाउँ भनी छुट्याएर प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरिएको थियो। त्यसकै सङ्केत स्वरूप भैरवको रथ बनाएर कसले पहिला भगवान लैजाने भनेर को बलियो भनेर देखाउने गरिन्छ। तौमडीभन्दा तल र माथिको नेवार बस्तीमा यो प्रतिस्पर्धा हुन्छ। जात्रामा रथ तानातान गर्दा हजारौँ स्थानीयहरूले आआफ्नो टोलमा लैजान खोज्छन्।
तल्लो टोल र माथिल्लो टोलका बासिन्दाले रथलाई आआफ्नो टोलमा लैजाँदा रथ तान्दा ढुङ्गा हानाहान हुँदा अप्रिय घटना समेत घट्ने गरेको पाइन्छ। यसरी तानेर रथलाई तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। रथ तानातान गर्नु नै यस जात्राको मुख्य आकर्षण हो। बिस्केट जात्राको पहिलो दिनलाई द्य क्वावा बिजाइगु देउता पृथ्वीमा आगमन हुने भनिन्छ। लिङ्गोको कोखामा झुन्ड्याइएका दुई ध्वजहरूलाई वीरध्वज र विश्वध्वज भनिन्छ। लिङ्गो उभ्याउन बाँधिएका 8वटा डोरीलाई अष्टमातृकाको प्रतीक मानिन्छ। लिङ्गो उभ्याउने क्रममा नवदुर्गा देवगण त्यहाँ उपस्थित हुन्छ। लिङ्गो उभ्याउने जात्रा सकिएपछि तलेजुमा दुमाजुको विशेष जात्रा र पूजा गर्ने चलन रहेको छ। बिस्केट जात्रा हेर्नाले शत्रु नाश हुन्छ भन्ने धार्मिक मान्यता छ। बिस्केट जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। यस दिन भैरवनाथ र भद्रकालीको रथ पनि यसै स्थानमा पुर्याइन्छ र लिङ्गो उठ्न साथ स्थानीय बाराही देवीको तिपुवा जात्रा मनाइन्छ। बिस्केटको पाँचौँ दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गते लिङ्गो धानिन्छ। त्यसको लगतै रथ जुदाउने टोल खला टोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुदाउने परम्परा छ, जसलाई नेपाल भाषामा द्यल्वाकीगु भनिन्छ। साँझपख दुमाजु देवीको जात्रा समेत गरिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा मानिन्छ। जात्राको मुख्य उद्देश्य भनेको धान रोप्ने बेला भयो, रोपाइँलाई पानी चाँडै परोस् भनेर भगवानको आराधना गर्ने हो। धन्यवाद।